मैले यसभन्दा अगाडि हाम्रो पार्ट 1 मा देखिसक्नु भएको छ। अस्ति नै हाम्रो श्रमदान अनि यहाँ वाल उठाउने कार्यहरू भइरहेको थियो। सो आज चाहिँ यति भइसकेको छ हाम्रो काम। अस्ति नै चाहिँ यहाँ खन्ने थियो होइन, अहिले यति भइसक्यो। अनि यो पुरै फाइनल सकेपछि पनि भिडियो चाहिँ पार्ट पार्ट आउनेछ है। यति भइसकेको छ हाम्रो काम। यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। अनि त्यसपछि मैले मेरो भ्युवर्सहरूलाई thank you so much, welcome भन्न चाहन्छु। लाइक एन्ड सेयर कमेन्ट सबै थोक गरिदिनु होला। अनि त्यसपछि यहाँ चाहिँ यसरी काम भइरहेको छ हाम्रो दिदीबहिनीहरू।
बनाउँदैछ है।
यति भइसकेको छ यति।
ठेकदारलाई भने जस्तो होइन त, ठेकदारलाई भने जस्तो होइन।
ए ल, हाम्रो काम चाहिँ यसरी भइरहेको छ गाइज। लु हेर्नुहोस्, हाम्रो भिडियोहरू आउँदैछ, भिडियोहरू आउँदैछ होइन। लाइक एन्ड सेयर कमेन्ट गरिदिनु होला। यहाँ हाम्रो के अरे मसला फिट्ने दाईहरूलाई चाहिँ एकदमै लाइक गरिदिनु होला। लाइक गर्न नभुल्नु होला, लाइक गर्न नभुल्नु होला। र सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु पुनः एकपटक मेरो युट्युब च्यानलमा। अनि त्यसपछि मैले अस्ति नै पनि अब भनिसकेको छु, योभन्दा अगाडि भिडियो हेर्ने साथीहरूले त थाहा पाइसक्नु भएको छ हाम्रो काम चाहिँ यति भइसकेको छ। ल आज भोलि चाहिँ लेख्नु थाल्यो भने त्यतिखेर चाहिँ आउँदैन थियो क्या, अनि मलाई भर्नु लगाएको, मैले भरिदिएको, अनि अरूले चाहिँ किन भरिदिएको भन्दै थियो मलाई गाली गर्दै।
त्यो जाति विशेषमा खुम्ता खतरा दिन्छ त्यसले बाफरे। मलाई चाहिँ ठिक पो लाग्छ त्यसलाई।
हाम्रो
अब यहाँ यता
सबै आफ्नो आफ्नो तर्का हो, पाइन्छ। गणतन्त्र आएको हो।
अब यता भित्राउनु भन्नु नि, यतादेखि बाटो
होइन, उसको बेग्लै खालको छ क्या, जस्तै त्यो दुनियाँ मार्दैन यस्तो भने उस्तो भने होइन कि हाम्रो के अरे जुन हामी मुसलीहरू चाहिँ कस्तो हुनु भन्ने खालको चाहिँ के अरे हुनु के अरे बोल्नु पऱ्यो।
अब यति पाल्न कोट्नु लागेको छ अहिले यता।
होला नि आफ्नो आफ्नो विचार पनि एउटा केही सर्छ कि पसेको होला।
फेरि है
छिरेको देख्छु कहिले काहीँ, कता पनि छिरेको देख्छु।
जहाँ पनि छिर्छ।
त्यो सर सँगसँगै हिँडेको पनि देख्छु यता कार्यक्रमतिर पनि।
हाम्रो काम चाहिँ अहिले धमाधम भइरहेको अवस्था छ। यसरी यहाँनिर चाहिँ दामी पार्क बन्दैछ, पार्क गाउँघर हेर्नुहोस्, गाउँघर।
डम्बरसन के छ भने हल्का बोल्नु न बेला बेलामा त, तपाईँ कहाँ नबोलेको? बोलेन भने त फेरि अहिले त यहाँ त गाह्रो छ अहिले जमाना त।
उहाँको बोल्ने बेला अलिक भएको छैन क्या, जेमा पनि छ ट्यालेन्ट।
जेमा पनि ट्यालेन्ट छ तपाईँ। एमा चाहिँ अलिक कमजोरी हो
पोखरामा एउटा मास्टरनी त आज भर्खरमा पठाइदिएको।
जे आईमा चाहिँ जेमा चाहिँ ट्यालेन्ट।
भनेपछि आईमा चाहिँ अलिक कमजोरी छ क्या अरे।
आयुमा पनि नमरन्जेल त बाँच्नु नै हो।
त्यस्तो पट्याउने त पिएचडी नै लिएको हो त नि, पिएचडी नै पास।
जेमा युमा
हाम्रो गारा चाहिँ यति उठिसक्यो, यति भइसक्यो है। पानी पर्यो काम गर्दा गर्दै, यस्तो बिजोग भयो पानी परेर। लाउनु पर्दैन होइन यहाँ? अँ अँ ढलाइ हुन्छ होइन यहाँबाट चाहिँ, यहाँ चाहिँ ढलाइ हुन्छ अब।
यता माथि पर्दैन, ढलाइ आउँछ त्यो माथि।
यो माल मसला मसला ल्याऊ। यसो बेला बेलामा बोल्नु।
यता काम गर्ने बुझी देखेन है।
धेर बोल्ने मान्छे छुट्टो जान्छ नि, धेर बोल्ने मान्छेको काम हुँदैन नि फेरि।
त्यही भएर पेमा बोल्दै बोल्दै नि बरु बासी भात खान जान्छु तल।
बासी भात खायो एक घन्टा बस्यो,
अनि बासी भात खानु जाँदा एक घन्टा लागिहाल्छ, त्योभन्दा के चाहियो?
अनि त्यहाँबाट कति बोल्नु?
त्यो मेरै मामा घर भनेर हेपेर गएको।
हामी पनि त्यसो भए हामी नि घर गएर बासी भात खाएर आउँछ भन्नु होला नि।
सँगै बोल्छ त,
सबैले बासी भात बोकेर आउँछ भोलिदेखि।
अनि धेर बोल्ने काम हुँदैन नि फेरि।
आउँछु नि, बोकेर आऊ मात्र भन्नु न, अनि बोकेर आइहाल्छु।
मुख मात्र हो क्या। सबैले पेमालाई एक एक डल्ला खुवाइदिनु।
पेमालाई पेमालाई
यहाँ कति एक एक डल्ला सबैले पुग्ने थियो नि।
एक एक डल्लो त सबैलाई
धेर बोल्ने काम गर्दैन।
यसलाई कुहार्ने केटा चाहिँ अब
बग्रा कुण्डल भन्छ।
गाह्रो छ।
बग्रा कुण्डामा पनि जुत्ता त बनाइसकेको छ त हौ। रङसङ लागिसकेको छ। ए के अरे सेतो रङ चाहिँ लागिसकेको छ प्राइमर चाहिँ।
त्यो देउता।